हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। शर्मिला चाहिँ बिहानै आगो फुक्दैछ। हाम्रो चाहिँ दिनचर्या चाहिँ बिहान आगो फुकेरै सुरु हुन्छ। अब म चाहिँ के गर्नु, घाँस काट्न जानु होला है यहाँ तलतिर। शर्मिला घाँस काट्न जानु। शर्मिला चाहिँ आगो फुक्दैछ यहीँ।
आगै ठुटो छैन छ, दाउराको बल्दैछ।
ठुटो नभएपछि बल्दैन होइन?
दाउराको ठुटो हुँदैन नि त।
ठिकै कुरा चाहिँ दाउराको चाहिँ ठुटा हुनु पर्यो
पोलेको ठुटा नि, दाउराको ठुटा नि,
होइन? छैन रहेछ।
पोल्दै गरेको ठुटा हुनु पऱ्यो क्या।
त्यसले पनि यहाँ अगेनको छेउमा बस्दैछ
आगो पर्खिँदैछ,
केटी।
तातो कति
थोरै नै हुन्छ तातो पानी। म चाहिँ घाँस काट्न जानु पर्यो शर्मिला अब है। ल अब घाँस काट्न जानु पर्यो। Now I am going to cut grass for cows. गाईलाई घाँस काट्न जाँदैछु। यहाँ तल पाखामा केलाउनु पर्ने। यहाँ छ डोकोहरू चाहिँ। यी डोको चाहिँ यो हो नेपालीको डोको। बोकियो डोको कहाँ हुन्छ भोको भने जस्तै। यसलाई चाहिँ यसरी फ्याँकिदिनु पर्यो, यसरी बोक्नु पर्यो सर्ट। यो कच्चा त खोलो खोलो गम्बुट पो लगाउनु पर्यो। यो गम्बुट चाहिँ सजिलो हुन्छ, गम्बुट चाहिँ त ल गम्बुट चाहिँ लगाइयो है सर्ट हिसाबले। यी गम्बुट ए हिलो छ क्या गम्बुटमा पनि। ए आहा, यो त तिम्रो गम्बुट हो क्या कि कस्तो साँघुरो साँघुरो छ त? अनि कति साँघुरो जस्तो भयो त। खोलो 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 कमिलाको गोलो भनेर हो कानाज्यू कान्छी ल्याउने चोलो भने।
सजिलो।
लगेर पाल्नु पनि मर्छ नि। यसो राम्रो देखिन्छ गाउँहरू, हाम्रो गाउँ झिलिमिली छ अहिले त गाउँहरू।
रमित हेर्नुहोस् न, रमित।
हामी त माथि बसिरहेको छौँ।
यसरी मैले मकै देखिन्छ अहिलेसम्म पनि।
अनि यिनीहरू चाहिँ अन्नपूर्णहरू, टेम्के,
त्यो केटी कता जान्छ नि, घरिघरि हुन्छ।
उफ कता
यहाँ मागेको।
त्यो कुद्दै आइगयो छ।
आउनुहोस् है, त्यहीतिर गली हुँदैछ, घाम लाग्दैछ भने।
चिरौटो। मेरो त खोइ
राम्रो हुँदैछ मान्छे, 3 दिन भइसक्यो।
उम्छ उम्रिँदैन।
बेलुका पानी पर्छ।
बेलुका र पानी पर्छ, दिउँसो घाम लाग्छ, राम्रो हुँदैछ।
आज फोहोर सक्नु पर्नेछ मेरो पाकल ओसारेर ओसार्नु पर्नेछ।
4000को उसले मागेको त उमेशलाई दिएन। त्यो कार्तिकेमा उमेशको मागेको त दिएन। मैले काटिदिन्छु बरु न।
टर्चले बिग्रिहाल्यो।
आएको ठाउँको अक्तैतोला बाकाला वाचुरु लुसुवा सका आत्तुना बाजी इत्तुल बाख्मा अक्तला। न मलाई नखा भन्छ न खा भन्छ।
टाउको साउको जाने नखाने नगरे।
त्यसले खुब पर्छ भाजी
साँच्ची भयो त
खुसीलाई खबेला मेत्थुङ आउनु पर्दैन ल, मैले थाम्नु पर्छ।
के खाने
आज छैन दिदी।
त्यो चाहिँ दल राखेको छु।
ए उसलाई रोप्नलाई
उम्रिन्छ उम्रिँदैन।
उम्रिन्छ होला।
त्यो चाहिँ बाक्लो, त्यो चाहिँ बाक्लो।
कोला सकिगएछ, एउटा रहेछ आधी कोला पनि सकिगएछ, यति एउटै खाइहालेछौँ। सेको मकैको खेसा लागिसक्यो होला होइन?
अन्त कति पठाएको छ एकजना त।
दिदी खानुहोस् न, यति एउटै रहेछ कि साग खाइहालेछौँ, सकिगएछ।
ए लु कान्छी
लु दाजु
त
खानुहोस् न, त्यति एउटै रहेछ, सकिहाल्यो।
हजुर।
अब ल्याउँदै खाँदै आग पनि सकेछ, अब के छैन।
सकेछ।
ए एक मकै
उता दिदी खानुहोस् न, चिसो। दाजु त खानुहुन्न नि तातो पानी त।
खान्न म। हो
अन्त चिनी छैन, चिनी चाहिँ खाउँ।
साथी चाहिँ चाहिँदैन अब
बाँध्नु लगाएको छ दाजु?
चिल्लो तल भ्याउन खानु भने
ए दाजुले चाहिँ तातो पानी बनाइदिनुहुन्छ।
फेरि लगाउँछु तर फेरि बाकल
मरोस् मरोस्
बाकल त मरोस् मरोस् मान्छे पो हुन्छ भनेको क्या लाटी।
जोलसँग टोलिन्छ चिल्पा चिल्पा।
हजुर दिनभरि ओसारेर सक्नु पर्ने छ कति
तपाईँको आउँदैन रहेछ।
10-12 बजी हुन्छ 1500।
कहाँनिर बनाउँदैछ?
यहाँ जोडेको,
यता
यता कि उता?
त्यहीँ जोडेको त।
ए
कुखुरा तलतिर सारेर
ए
कोला त मिठो हुँदैछ है, कहाँ पाउँछ हौ?
मिठो हुन्छ नि तोला मिठो।
तुङ्सा रहेछ नि।
हिजो 4 किलो अब खायो
मैले पर उसले नातिनीले दिएको थियो अस्ति।
हिजो थियो
4 किलो 7जना जाँदैछ 4 किलो।
हिजो।
हिजोसम्म चाहिँ थियो।
ल 1 किलो भए पनि 2 किलो भए पनि लानु भनेर 1 किलोमा लिएको 2जना।
कता छ तातो पानी
ल कान्छी यतातिर पनि के
अर्को कता दिन्छ नि,
अर्को कता पुर्याएको ठुलो हुन्छ नि
डल्ले पनि हुन्छ नि।
त्यो चाहिँ ढलेको त भएन हो।
अलिक औल चाहिँ हुन्छ नै गर्मीले गर्दा के त्यो बिजुलीको तापक्रमले गर्दा अलिक गर्मी पनि हुँदैछ पहिलेभन्दा धेरै।
जुगै त हटिसक्यो, पहिला जस्तो छैन। जुगो छैन त है दिदी, पहिला जतिको जुगै छैन।
तिनीहरूको टोइलेट घिउ चिया खान्छस् त।
कहाँ चाहिँ खोजेको? के खुस्किन्छ हौ?
त्यो पुरै जाँदै थियो अस्ति।
दाजु घाँस लिएको दाजु, घाँस के छ त दाजु?
अलिक घाँस लिएको कान्छ
हल्का ठिक छ।
ए बसी बसेको छ है कान्छो, घाम लागिरहेको छ।
घाँस पो लियो त दाजु। गोरु बिमारी थियो हेर्नुभयो, हल्का बिमारी थियो, त्यस्तो साह्रो त होइन, अलिअलि। यति घाँस ल माथि गर्ने नै हो, पसिनै छ।
साह्रै राम्रो भयो आज मौसम, त्यस्तो राम्रो खुल्यो मौसम। आहा,
ए ठाउँ उखुन्डो राख्दा हुन्छ।
हुन्छ,
हुन्छ
ठुङ्दैन, गजब हुन्छ नि दाजु। के को ठुङ्नु नि दाजु चाहिँ।
टाढे खोरो
आहा, दाजु चाहिँ
लु पक्रिदिनु, पक्रिदिनु नि हुन्छ।
या छिटो आज सक्ने रहेछ।
कि चिलले बोक्ने हो? अस्ति खाइदियो फुल्दै
बनाउँछ नि यो कुखुराको खोर त।
यत्रो रहेछ यो पुग्ने कान्छीको।
यो भर्खर यी दाजु
यो पछि फल्छ।
ल यो चाहिँ बढ्छ, बिउ पाल्नुहोस् न,
बाटो भयो।
बजारले मर्ने हो नि।
मर्दैन। जाडोले के भएर मर्छ। भात चाहिँ खान्छ सुरुमा चाहिँ, भोका चाहिँ भात खान्छ,
यहाँ बोक्नु
मकैको च्याक्ला दिनुपर्छ, मकैको च्याक्ला खान्छ।
हो,
भात पनि खान्छ।
भात त हत्ता खाँदैन रहेछ।
लोकल पाल्नुहोस् न मजाले बनाएर।
यहाँ खुट्टामा भात र ढोकामा लगाउ न।
यो चाहिँ पाल्नुको लागि, बिउको लागि लानुभएको दाजुले।
अँ त्यो कति महिना फुल्छ नि?
के आँखा देख्दैन यो त,
कुन
आँसु आउँदैछ त
अँ
नि। राम्रो छैन यो त, के हो? अर्को पहेँलो ल्याइदेऊ दाजुले, यो राम्रो छैन।
के भयो त?
नै कान्छी अर्को अँ रहेछ हौ,
आँखा त्यसै
खै
यस्तो भएको
आँखा समस्या रहेछ।
अँ रहेछ।
यो पनि रोगको लागि
म त हेर्दिनँ पनि।
अर्को पहेँलो खालको चाहिँ ल्याइदेऊ न। त्यो चाहिँ यो
त्यो त ऊ रहेछ हौ।
आया
म पो यादै गर्दिनँ म त।
हाजिर छेन्टु क्यामेरा उठ्यो नि।
हेरेर लानुहोस् न पाल्ने त।
नआउनु नि हेर।
होइन त पहेँलो छ, ठिक छ।
कान्छीले हेरेर ल्याइदिनु नि। घाँस लिएको नि।
कहाँ गएछ मेरो ऊ रुमालहरू पनि छैन त।
यता न चिल लाग्दैन होला।
यहाँ जङ्गलीमा नि दाजु चाहिँ आज कुखुरा लिन आउनुभएको। कुखुरा चाहिँ उहाँले बिउ पाल्नुको लागि गिरिराजको पछि अन्डा खानलाई, होइन दाजु?
हजुर
अन्डा चाहिँ एकदम राम्रो हुन्छ गिरिराजको चाहिँ दाजु।
ढिलो ढिलो पुग्छ अरे।
लगेर राम्रो गरी पाल्नुहोस् न, पछि म पनि अन्डा खान आउँछु है।
हुन्छ ल। त मर्ने कि बाँच्ने हो?
बाछा मौसम चाहिँ साह्रो खुल्यो दाजु, हेर्नुहोस् न।
बिहान साह्रो फुल्नु नि।
राम्रो छ नि एकदम।
यो पारीको गाउँ फोङ्ला गाउँ हो, यो फोङ्ला।
छ्याङ छ्याङ
ऊ त्यसको माथिको सुम्लिखा टप, खम्बुखा, मोलखर्का, माझखर्का, दियाले देखिन्छ त्यहाँ अलिअलि। अनि खेमचोङ, यो पाङखाङ, यो माइटोल सिरान, तल्लो खेमचोङ, तिम्मा, यो पारी चाहिँ दावा, दावा धजे आहाले आहाले, यता रिमचिम, चिनमाकु, अन्नपूर्ण, यता माथि चखेवा, टेम्के, यता कोट के अरे यो खावा, यता चाहिँ दलगाउँ, पाटीगाउँ, मेचपाङ, मेचकापाङ, उता लेखरका, वाइरङ, ओख्रे, गगनहरू उता।
पल्लो चाहिँ दिइहाल्यो हो। हाले
यसको उतापट्टि चाहिँ भोजपुर पल्लोपट्टि,
ल
यता चाहिँ खोटाङ, यो डाँडाको उतापट्टि चाहिँ यता मयुङ, होइन दाजु?
हजुर म हो हाम्रो सामने चुल्हा
साह्रो राम्रो छ लोकेसन, भ्यू टावर बनाउनु पर्ने चाहिँ यहाँ चाहिँ होइन। मुख धुनुपर्छ त बिहानै, यस्तै सफा हुन्छ, मुख धुन्छ नि बिरालोहरू। हो यो चाहिँ ठिक छ जस्तो छ है। मुमा छोड त एकचोटि। ए लु देऊ दाजुलाई, दाजुलाई देऊ।
भालेले ठुङ्छ कि ल ल दाजु।
ल जमाउनुहोस् दाजु, यो ठिक छ,
हुन्छ। आँखा ठिक छ यसको।
यो चाहिँ राम्रो छ है दाजु नि।
ल्याङ्डा खै छेउमा
टोको लागि नौ
मसँग माकुले चाहिँ खुइ खाट्टे झन् फ्या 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 चिलुङ्गा अर्को चित्तै खाटले
त्यो त मा कच्चा पो त्यो त कच्चा
कस्तो खालको भाले पराको पनि यस्तै गर्छ
एक दुई दिनदेखि त बानी भइहाल्छ, यिनीहरू जस्तै कुद्नु थाल्छ।
एक्सर्साइज हुन्छ,
कुद्छ, चारो खान्छ नि।
एक्सर्साइज।
माइलाले। डोको मर्दैन कि
ल
मर्दैन।
त्यो भालेले के
लु कान्छा कान्छी हामी लाग्यौँ है, अब बखाल बाखाल लानुपर्ने।
हस् हुन्छ लु दाजु, ल ल दाजु, हस् आउँदै गर्नुहोस् न दाजुहरू।
यो नै मुख भारी होला।
हस् हुन्छ लु।
पछ्याउँदै लान्छ के हो तपाईँहरूलाई नै?
अँ रहेछ हौ,
यो पोला छ
चिनेछ कि के हो।
पोथी यहाँ छ भुल्छ होला।
ल हस् त आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँदैछौँ, यहीँ नै अन्त्य गर्दैछौँ। अब फेरि अर्को भिडियोमा भेटौँला। See you next video. Okay, bye bye. हाम्रो च्यानललाई सब्सक्राइब, हाम्रो भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला, माया गरेर हेर्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद हाम्रो सम्पूर्ण भ्युवर्स, सब्सक्राइबर, शुभचिन्तकजीहरूलाई। हस् त bye bye, see you next video. Okay, bye bye.